अहिले अपराध बढ्दो अवस्थामा छ र त्यसलाई चाहिँ हामीले टेक्निकल इन्भेस्टिगेसनलाई छोड्यौँ भने हामी चाहिँ असफल हुन्छौँ अपराध पत्ता लगाउनलाई। विगतका समयमा म्यानुअलले अपराधहरू पत्ता लाग्थे, तर अब चाहिँ टेक्निकल इन्भेस्टिगेसन सुरु गर्नुपर्ने भएको हुनाले र हामीले सबभन्दा पहिले सहरी क्षेत्रहरूमा, विशेष गरेर सहरी क्षेत्रमा चाहिँ अपराध नियन्त्रण गर्नलाई यो सिसिटिभी क्यामेरा एकदमै महत्त्वपूर्ण भएको सबैलाई जानकारी हुन्छ गरिमाको बारेमा। र उदाहरण जुन नेपाल प्रहरीले हामीले क्रियस अपरेसन मार्फत यो जिल्लामा ल्यायौँ, विशेष गरेर तपाईँको यो मेन मेन पोइन्टहरूमा हामीले चाहिँ सिसिटिभी क्यामेरा चोर भनेर पत्ता लगाउन सक्नुहुन्छ। देख्नुभयो भने तपाईँ हो कसरी हो भनेपछि म आइसकेँ भन्ने हिसाबमा सिसिटिभी क्यामेराको अध्ययन गर्दै जाँदाखेरि चाहिँ एकदम राम्रो फिचर्स छ भन्दाखेरि उनको ब्यागमा चाहिँ हामर थियो, उनको ब्यागमा त्यो केही थिएन। एउटा त्यो आधारमा हामी त्यसलाई इन्भेस्टिगेसन गर्दाखेरि हामीले पत्ता लगायौँ। उनलाई त कण्ठै छ फेरि फलानु घरमा मैले यति चोरे हुँ छ नि, मेरो 4 तोला चोरेको पनि 10 तोला लेख्छ नि। केही केही जाहेरीहरूमा त अलिकति 3-4 तोला फरक भए पनि उनले फरक भन्दाखेरि अहिले कतिपय त हामीले त्यतिखेर हामीले तत्काल चोर्यौँ, तर पुरानो पुरानोहरू चाहिँ उनले माछी खाइसकेका हुनाले उनीहरूले गइसकेपछि मान्छे अन the spot भयो, तुरन्तै गाडी भाग दियो। रातको समयमा सुनसान थियो, मान्छेले पनि देखाएको छ। सिसिटिभी क्यामेरा हेरिदिनु भन्नुभयो, त्यो सिसिटिभी क्यामेरा हामीलाई एकदम प्रेसर हामीले पत्ता लगाउन सकेनौँ। सिसिटिभी क्यामेरा हेर्दाखेरि नम्बर त देखिएन, तर पनि एउटा त्यो हिसाबले पत्ता लगाउँदाखेरि त्यो पनि त्यो जिल्लामा म्याक्सिमम् अपराध नियन्त्रण गर्न त बरु सजिलो भयो। हजुरको चोरी सोरी हत्या कुटपिट रेप यस्तो केसहरू त पुलिसले पत्ता लगाइराखेको छ, लगभग धेरै केसहरू पत्ता लगाएको छ। एउटा बाँकी छ, हिजो मात्रै पनि एउटा ठुलो केस हामीले पत्ता लगाएको छौँ, मान्छेलाई इन्डियाबाट ल्याएको छौँ होइन। त्यो केसहरू त किन समाउन सकिन्छ क्या? यो हिट एन्ड रन केस यस्तो भइदियो कि सवारी दुर्घटना सबैको टाउको दुखाइदियो।
होइन।
खैरेनीले व्यवस्थापन गर्नु पर्यो। अनि राप्तीकोले राप्ती, कालिकाले कालिका, इच्छाकामना गाउँपालिकाले उसको उसले, र भरतपुर महानगरपालिकामा भरतपुर महानगरपालिकाले र त्यसमा उहाँले सक्ने सहयोगहरू सिसिटिभी क्यामेरा राख्नलाई गरिदिनु भयो भने गृह मन्त्रालयले पनि पहल भएको छ, गृह मन्त्रालयले थोरै थोरै यो चाहिँ सफल हुन्छ र हामीले यो चितवनलाई पक्कै हामी पनि सुरक्षित हुने भयौँ, होइन, हाम्रा सन्ततिहरू पनि सुरक्षित हुने भए हाम्रो अपेक्षा गर्दै फेरि यो सबैको काम बाटो देखाइदिने, अलिकति माहौल मिलाइदिने र यसमा चाहिँ हजुरहरूको एकदमै पूर्ण सहयोग हामीले अपेक्षा
फेरि बिग्रिने यो टेक्निकल पाटो भएको हुनाले क्रमिक रूपमा अब चाहिँ जिम्मा दिने कि उनीहरूलाई ग्यारेन्टी सहितको भोलि चाहिँ हामी सबै त्यो रिप्लेसमेन्ट गर्नुपर्ने छ भने गर्छु, त्यो किसिमको चाहिँ सहमति भएको। अब बजेट रिलिज नभएको कारणले गर्दाखेरि उसले काम नगरेको हो वास्तवमा।
बनाउन सक्दैन।
म यहाँ भर्खरमा पनि सिसी क्यामेरा राख्ने, अलि पावरफुल र राति पनि देख्न सक्ने भन्ने हिसाबले निर्णय गरेका थियौँ। त्यतिखेर पनि मलाई लाग्छ प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र मेयर साहबहरू फोकसको उपस्थिति थियो। त्यहाँ यता यो मोनराङको यतापट्टि महानगरले राख्ने, उतापट्टि रत्नगरले राख्ने, अनि यता कालिका जाने ठाउँमा कालिकाले राख्ने भन्ने हिसाबले हजुर त्यसरी निर्णय भएको थियो। तर त्यो काम मैले बुझेसम्म अहिलेसम्म भएन। र निर्णय गरेर कार्यान्वयन भएन भने मजा नआउने रहेछ। अब त्यो धेरै ठुलो पनि थिएन होला जस्तो लाग्छ। त्यो क्षेत्रलाई हामीले कसरी कसरी हेर्ने भन्ने सन्दर्भमा छलफल अगाडि बढाउनुपर्छ कि जस्तो लाग्यो, अलिकति स्पेसिफिक भएर जाँदाखेरि।
म केही थप गरौँ पहिलाको।
गरौँ, यसको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ। त्यहाँ भएका सङ्घ संस्थाहरूसँग समन्वय गर्दै सहकार्य गर्दै यसको जिम्मा नगरपालिकाले लिड गरेर गर्नुपर्छ, मलाई त्यो लाग्छ। नम्बर 1। नम्बर 2, मेरो चाहिँ हाइवेमा नपर्ने भएको कारणले गर्दा जस्तो यो खगडी खोला चाहिँ पुलनिर भन्छौँ हामी, त्यहाँ चाहिँ नि त्यो सिसी क्यामेरा राख्ने भन्ने कुरो मलाई जानकारी पनि थिएन, अहिले थाहा पाएँ। र मैले चाहिँ मेरो यो वर्षको बजेटमा पनि मैले चाहिँ सिसी क्यामेराको लागि बजेटै राखेको छु। र मैले त्यो समिति बनाउनु भनेर तुरुन्त समिति बनाउने भनेर मेरो नगरपालिकाको खोलेसिमर बजार, पदमपुर बजार, शक्तिखोर बजार, जुटपानी बजारलाई चाहिँ मेन चाहिँ फोकस गरेर यो बजार क्षेत्रलाई चाहिँ म फोकस गरेर चाहिँ सिसी क्यामेरा राख्ने भनेर समिति बनाएर पनि मैले हिजो नै म गएको छु। शक्तिखोर, जुटपानी अनि लाउरे चोक, सम्भव भएसम्म लाउरे चोकलाई पनि हामी चाहिँ गर्छौँ त्यहाँ कि किनभने त्यो माटो ढुङ्गा गिटी बाले चोरी निकासी, काठ पनि चोरी निकासी पनि हुने अनि त्यसपछि फेरि अहिले चाहिँ सबैभन्दा बढी एक्सिडेन्टको कामको मलाई लाग्छ कालिकामा बढ्यो। र किन बढेको, बढी चाहिँ सधैँ बिहानदेखिको हिँड्दा फिर्दा एक्सिडेन्ट हुने छ, त्यस्तो स्थिति पनि छ। हामी चाहिँ नि सुरुवात गरेको बैठकलाई चाहिँ नि अलिकति लामो गरिरहनुभन्दा सबै मेयर
कुरा उठाउन चाहन्छु। अब हाम्रोमा चितवनकै सन्दर्भमा सडक दुर्घटना यो हाइवे भएको हुनाले अत्यन्त धेरै बढ्दो छ। लागु पदार्थ सेवनका कारणले गर्दा विविध खालका घटनाहरू घट्ने क्रम बढ्दो छ। चोरी डकैती पनि बढ्दो छ। अत्यन्त जघन्य खालका हत्या हिंसाहरू पनि बढ्दो छ र यो असुरक्षित महसुस गाउँ समाजमा चाहिँ भएको छ। अब यो समस्या एकदमै ठुलो जटिल समस्या चाहिँ हाम्रोमा भएको छ र यो विविध कारणले चाहिँ यसका यी कारणहरू छन्। त्यसमा ती कारणहरू कतिपय पारिवारिक रूपबाट सुल्झाउन ख्याल गर्नुहोस् भने भित्रभित्र सुटुक्क एक ठाउँमा एउटा कुनामा बसेका जुन कटेजहरू छन् ती चाहिँ अब फालिदिए हुन्छ। ती कटेजहरू छन् नि, त्यो कटेज भनेर भित्रभित्र भित्र राखेको छ नि। हुन्छ कुनै पनि वडाको कुनै पनि ठाउँको एउटा ठाउँमा एक्लै ठाउँमा कुनै खोलाको छेउमा कुनै ठाउँमा एक्लै कटेज बनाएको छ भने त्यहाँ केही छ, अवैध काम भएको छ भन्ने कुरा बुझे हुन्छ। त्यो चाहिँ यो हटाउनु होला एउटा कुरा होइन। यो व्यावसायिक हिसाबले खुल्ला ढङ्गले चाहिँ पारदर्शी भएर गरे हुन्छ नि, त्यो गर्न पाइँदैन भनेर चाहिँ अब यो प्रशासनिक हिसाबले त्यो हटाउनुपर्छ एउटा। दोस्रो चाहिँ कुण्डुलोलाई जलाउनु भयो। जल्दाको दिनमा चाहिँ म त्यहाँ पुगेको थिएँ, मलाई त राम्रै लाग्यो, मेयर आएर जलायो भनेको थिएँ अरे, राम्रै भयो। तर यसपाला होइन राम्रै भयो।
यतातिर सहयोग
अब मलाई चाहिँ के भन्नुभयो साथीहरूले भने तपाईँ अब मर्नुहुन्छ, तपाईँलाई मार्छन्, तपाईँ यो यस्तो यो जात्रा गर्न थाल्नुभयो, उनी जलाए, तपाईँ अब मर्ने कुरा के अनौठो भयो र मेरो छोरीछोरी हुर्किहाले मलाई केही डर छैन भने मैले होइन, मर्ने नै हो होइन, केही अनौठो होइन।
एकपल्ट मरिने।
त्यहाँ चाहिँ अब त्यस्तो नराम्रो काम गर्नुहुन्न। त्यो गाँजा बेचेर त्यो करोडौँ रुपियाँ त्यहाँका जनताको हातमा पर्ने भए नि हुन्थ्यो क्या, 5000 रुपियाँ तिनकै हातमा पर्छ, अरबौँ रुपियाँ अरूले बोकेर लान्छ, अनि हाम्रा चाहिँ जनता गएर कुच्चिनुपर्छ। समस्या त्यहाँ त्यस्तो रहेछ। त्यसो भएर यो चाहिँ अहिले अलिकति भयो, पहिला अझ त्यो भर्खरै यत्रो यत्रो हुँदाखेरि उखेल्न पाएको भए अझ त्यो अझ राम्रो हुन्थ्यो। त्यो पर्यावरणमा अलिकति उखेल्न लगाउनु भयो, के गर्नुभयो, जस यो चाहिँ अलिकति राम्रो भयो। र अहिले फेरि एउटा कुरा सिडिओ साहबलाई भनौँ, अहिले एउटा सुधार भएको छ। हामी बोल्दा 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 अहिले जनता आफैले मेयर साहब गाँजा यति भयो, गाँजा यति भयो, काट्ने बेला भयो, यो अहिले पोहोर परार आउँदैन थियो, अहिलेबाट आएको छ भनेको जनता पनि अलिकति सचेत भयो, उहाँहरूले खबर गर्नुभएको छ। उनीहरूको चाहिँ ले गर्दा गाउँमा चाहिँ घटना बढ्दो छ, यिनीहरूलाई चाहिँ अलिकति कडा कारवाही गर्नुपर्छ। र अब यो हत्या हिंसाका कुराहरू जुन छन् त्यसलाई अलिकति अब अनुसन्धान त गर्नुभएको होइन भन्न मिल्दैन गर्दा गर्दै, तर अझ बढी कडाइ गर्नु पर्यो। अलिकति समातेर लैसकेपछि उनीहरूलाई अलिक कडा कारवाही गर्ने कुरामा चाहिँ यो चोरी मैले सुनेको यहाँ चाहिँ धेरै सहकारीहरू चोरिएका छन्, सहकारीहरूमा सिसिटिभी क्यामेरा पनि राखेको छ, हुलिया पनि देखिन्छ, तर प्रहरीले समाउनु खोज्नुहुन्न भन्ने कुरा आयो। यो हो कि होइन?
गलत कुरा। पुलिसले किन
होला तपाईँहरूको पक्षमा बोल्छु होला, यहाँ त तपाईँहरूसँग त भन्छु नि, जनताका बेला जनतासँग बोल्दाखेरि मैले पुलिस प्रशासनलाई सहयोग गर्नुपर्छ, किनभने जनतासँग बोल्दाखेरि मैले उहाँहरूको ड्युटी के हो भनेर बोल्छु, तर तपाईँहरूसँग बोल्दाखेरि त भन्छु नि त।
नै सही कुरा हो। हो, ठिकै।
जनतासँग म कहिल्यै पनि पुलिस प्रशासनले गरेन भनेर बोल्दिनँ, किनभने त्यहाँ मैले चाहिँ पुलिस प्रशासन पनि चाहिन्छ हामीलाई, जनता पनि चाहिन्छ। पुलिस प्रशासन पनि ठेगानमा बस्नुपर्छ, जनता पनि ठेगानमा बस्नुपर्छ, त्यसो भएर हामी भन्छौँ। तर उहाँहरूको कुरा के छ भने हुलिया देखिन्छ त धेरै धेरै अहिले त्यो खै त कुन कहाँको पक्रियो त्यो सहकारीको चाहिँ जुन फोडियो, सेफै फोडिएको छ, सेफ फोडिँदा पनि।
सहकारीको 8 जना पक्राउ परेको छ, हजुरलाई इन्फर्मेसन नै छ। त्यो तपाईँको त्यहाँको एकजनाको चाहिँ उसमा घरमा चाहिँ चोरी भएको थियो, हुलिया पनि देखिन्छ, तर हुलिया देखिन्छ तर मान्छे फाइनल भन्ने क्या।
गैँडा र बक्स परेको।
कुनै पनि कुनामा होस् वा बजारमा होस्, कुनै उद्योग व्यवसाय गर्न पाउँछ भने उसले उद्योग व्यवसाय गर्न पाउँछ, तर राज्यको नीतिभित्र रहेर उद्योग व्यवसाय गर्न पाउने वातावरण हामीले सिर्जना गर्ने हो। अहिले हजुरहरू त स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ, त्यसरी यो भत्काएर फालिदिउँ भन्ने कुरामा चाहिँ अलि राम्रो शब्द भएन कि भन्ने मलाई लाग्छ होइन। यो कुरामा चाहिँ कहीँ कतै गलत काम गरेको छ भने उसलाई राज्यको कानुनको दायरामा ल्याउने दायित्व तपाईँ हामी सबैको हो। त्यसैले त्यो दायरामा ल्याउने कुरामा चाहिँ हामीले गरौँ, तर व्यवसाय नै नगरोस् भन्ने ढङ्गले कुरा राख्न चाहिँ अलिक हुँदैन कि भन्ने मलाई लाग्छ। र आवश्यक भने फेरि पनि कुरा राख्छौँ र यो सिसी क्यामेरा जडान गर्ने कुरामा चाहिँ हामी साथ सहयोग गर्न चाहिँ तयार छौँ। मेरो साथसँग पटक पटक कुराकानी भएको छ। योभन्दा अहिले मेरो भनाइ यहाँ गर्छु। धन्यवाद।
सिसिटिभीको विषयमा मलाई लाग्छ यसभन्दा पनि करिब 5-6 पटक हामी बैठक बसिसकेका छौँ यो केही महिनाको दौरानमा, तर परिणाम चाहिँ हामीले खोजे जस्तो अहिलेसम्म आएकै छैन। र अब अहिले कुरा के भयो भने पहिला चाहिँ हाम्रो सिसिटिभीको विषयमा छलफल हुँदा भइरहँदाखेरि चाहिँ यी भरतपुर महानगरपालिकाको विषयमा त हामी केन्द्रित भएर कुरा हुन्थ्यो पहिला चाहिँ, र आज चाहिँ मौवा खोलादेखि लोथरसम्मै हामीले यसलाई कभर गरेर जाने कि भन्ने एउटा जुन विषय आएको छ, वास्तवमा यो अत्यन्तै गहिरो विषय रूपमा आएको मैले ठानेको छु यसलाई। र मलाई के लाग्छ भने अब हामी अहिले यो एक्लै एक्लै कुरा गर्नुभन्दा जसरी अहिले राप्तीकोबाट एउटा कुरा आएको छ, कालिकाबाट एउटा कुरा आइरहेको छ नि, यसो नगरिकन मलाई के लाग्छ भने पहिला एउटा कार्यदल बनाऊ यसको लागि। र त्यो कार्यदलले के अध्ययन गरोस् भन्दाखेरि भने कि अब हाम्रो यो जिल्लाभरि मौवा खोलादेखि लोथरसम्म हामीले जुन कभर गर्ने भनेको छौँ र त्यसको साथसाथै सहरको भित्री भागमा पनि हामीले जुन कभर गर्ने भनेको छौँ, कुन कुन ठाउँको लागि कति कति क्यामेरा आवश्यक हो त त्यो पहिला अध्ययन होस् होइन, त्यसको कस्टिङ कति हो त्यो कस्टिङ पनि आओस्, अनि त्यसपछि बल्ल अनि त्यसको लागि भोलि अपरेटिङ कसरी गर्ने हो, त्यसले सञ्चालन कसरी हुने हो। किन हामीले अब क्यामेरा राख्छौँ, हाम्रो अहिले समस्या आएकै के हो भन्दाखेरि भने हामीले पहिला चाहिँ 37वटा क्यामेरा मजाले सबै जडान गऱ्यौँ, यसको अपरेटिङ कसरी गर्ने हो, यसको मेन्टेनेन्स कसरी गर्ने भन्नेतिर हाम्रो ध्यान नपुगेको कारणले नै यो समस्या आएको भन्ने मैले बुझेको छु। त्यस कारणले हामीले चाहिँ अहिले नै बरु ढिलै किन नहोस्, बरु अलिकति गृह कार्य गरेर होइन कि कुन कुन ठाउँमा कतिवटा क्यामेरा आवश्यक हो र त्यो क्यामेराको कस्टिङ कति पर्ने र भोलि यसको अपरेटिङ कस्ट कति पर्ने हो। अब यो अपरेटिङ त हामीले निरन्तर रूपमा चलाउने यसलाई त अब 2 महिना चलाएर फेरि राख्ने कुरा त होइन। त्यस कारणले अघि नै कुरा आइसकेको छ, यहाँ कालिका बाबु मेयर साहबले पनि सबै मेयर साहबले पनि आफ्नो धारणा राखिसक्नु भएको छ कि करिब करिब उहाँले आफ्नो क्षेत्रमा चाहिँ लाग्ने कस्टहरू उहाँहरूले बे गर्ने कुरा आइसकेको छ होइन। र मैले अघि नै पनि भनिसकेको उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले सुरुमा पनि 10-12 लाखको कस्ट हामीले यसमा कन्ट्रिब्युट गरिसकेको अवस्था हो र अब अहिले पनि गर्नुपर्ने अवस्था हामीले गर्नको लागि तयार अझ पनि रहेको कुरा म जानकारी गराउन चाहन्छु। तयार हुनुहुन्छ जस्तो लाग्छ। र अघि भर्खर के अरे राजधानीले पनि भनिहाल्नुभयो, मेयर साहबले भन्नुभएको कुरामा कि पक्कै पनि हो, अब अनैतिक काम हुने ठाउँमा चाहिँ त्यसलाई चाहिँ निगरानी राख्नु पऱ्यो र त्यसलाई कारवाही पनि हुनुपर्छ। तर एउटा राज्यको एउटा भनौँ न कानुनी रूपमा कसरी व्यवसाय गरिरहेछ भनेर कुनै एउटा व्यवसायले गलत काम गरेछ भने सम्पूर्ण व्यवसायलाई एउटै स्वरूपमा राख्नु चाहिँ नमिल्ला। त्यस कारणले।
मा 10वटा चाहिएला, माडीमा 5वटा चाहिएला, त्यसलाई 5वटालाई मेन्टेनेन्स गर्न र कन्ट्रोल गर्न त्यहाँनिर सजिलो हुन्छ। एकैचोटि चाहिँ 50, 60, 100वटा क्यामेरा, अहिले 37वटा क्यामेरा मध्ये 5वटा भन्दा नचलेको कुरा हिसाबले जानकारी गराउनु हो भने अब 7वटा स्थानीय तहमा हामी जाँदाखेरि त हामीलाई त धेरैवटा चाहिँ क्यामेरा चाहिन्छ, 100भन्दा बढी नेटवर्किङ, त्यसको मर्मत सम्भार लगायतका कुराहरू गर्नलाई गाह्रो हुने भएको हुनाले यसलाई सबै तहमा मोनिटरिङ गरेर त्यसको रेकर्ड चाहिँ जिल्लामा आउने गरी गरियो भने त्यसलाई अब थप लगानी गर्ने लगानीकर्ताको पनि दायरा बढ्छ, स्थानीय तहको पनि आफ्नो चाहिँ स्वामित्वमा हुन्छ। त्यो हुनाले चाहिँ यसलाई चाहिँ दायरा फराकिलो बनाएर हामी फेरि पनि चितवन उद्योग सङ्घ चाहिँ सबै स्थानीय तहहरूमा हुने यो सुरक्षा लगायतका कुराहरूमा जोडिन हामी पनि तत्पर छौँ र त्यसलाई त्यसरी सञ्चालन गर्दा हुन्छ जस्तो लाग्छ। मलाई आज दुईवटा कुरा, आजको मिटिङभन्दा अलिकति फरक प्रसङ्गको कुरा दुईवटा कुरा गर्न मन लाग्यो, जुन कुरा सिडिओ साहब मार्फत हामी उद्योगीहरू आउनेवालै थियौँ र आजको यो सम्मानित बैठकमा सबैजना स्थानीय तहका प्रमुखहरू पनि हुनुहुन्छ, उद्योगी व्यवसायीहरू पनि हुनुहुन्छ, अन्य राष्ट्र सेवकहरू पनि हुनुहुन्छ, सुरक्षा निकाय पनि सबै हुनुहुन्छ। हामीलाई दुईवटा चिजले अत्यन्तै अप्ठ्यारो परेको छ अहिले चितवनका उद्योगीहरूलाई। एउटा टेलिफोन, के अरे बिजुली, टेलिफोन, इन्टरनेट, डिसलाइन लगायतका तारहरूले हाम्रा कुनै पनि उद्योगमा आउने कन्टेनरहरू, विदेशबाट आउने गाडीहरू, ठुला गाडीहरू छिर्न नसक्ने, तार चुडाउने, पोल भाँचिने, ड्राइभरले कुटाइ खाने, गाडी के अरे फुट्ने र विदेशबाट आउने ट्रान्सपोर्टका गाडीहरू यो यो लोकेसनमा जान सक्दैनौँ भनेर सामान बाहिरै झारिदिने, यो विभिन्न समस्याहरू एउटा परेका छन् भने त्यो जिल्लाभरि भएका सबै चाहिँ यो सरकारवालाहरू नेपाल विद्युत प्राधिकरण, टेलिफोन नेपाल चाहिँ टेलिफोन र चाहिँ के अरे दूरसञ्चार लगायत इन्टरनेट चाहिँ सँग सम्बन्धित र डिसलाइनसँग सम्बन्धित कम्पनीहरू सरकारी निकायहरूसँग बसेर एउटा कोअर्डिनेसन गरिदिनु पर्ने जरुरी छ, जसले गर्दाखेरि मिनिमम गाडीले छुँदाखेरि त्यो चुड्यो भने त्यो सम्बन्धित निकायले मर्मत गर्न पर्यो कि त्यसले आएर गाडीलाई धरपकड गर्ने, थुन्ने, पिट्ने, कुटाइ खाने, तोडफोड हुने धेरै समस्या भएको छ भने अहिले विदेशी कम्पनी र केही स्वदेशी कम्पनीहरूबाट चाहिँ उत्पादित सामग्रीहरू जसको एमआरपी छैन, जसको चाहिँ भन्सार सलेर धेरैभन्दा धेरै सामान आएका छन् र जसमा उत्पादित डेट र चाहिँ पछि चाहिँ ड्यामेज हुने डेट लेखिएको छैन, कुनै पनि मापदण्डमा नभएका सयौँ प्रोडक्सनहरू चाहिँ बजारमा आइदिएर हामी जस्तो चाहिँ जेन्युन उद्योग गर्ने र चाहिँ एउटै खाता राखेर दुईवटा खाता नगरिकन एउटा जेन्युन काम गर्ने उद्योगहरू चाहिँ धराशायी पुगेको छ। यो पनि सिडिओ साहबको नेतृत्वमा जिल्लामा चाहिँ यो समन्वय गर्ने नेतृत्व सिडिओ साहबमा भएको हुँदाखेरि आजको यो बैठकमा मैले यो दुईवटा कुरा यही सरोकारसँग नै सबै चाहिँ जम्मा हुनुभएको हुनाले मैले यो कुरा पनि राखेँ, अन्यथा नलिदिनु होला। यो कुरालाई चाहिँ आवश्यकता अनुसार दुइटै कुरालाई पहल गरिदिनलाई र चितवन उद्योग सङ्घको र हामी सम्पूर्ण उद्योगी व्यवसायीहरूको धारणा चाहिँ सबै स्थानीय तहहरूले मोनिटरिङ गर्ने गरी यसलाई चाहिँ विभाग इकाइ छुट्याएर यो चाहिँ सुरक्षासँग सम्बन्धित अत्यन्तै सम्बन्धित छ र यसलाई मोनिटरिङ गर्न पनि मेन्टेनेन्स गर्न पनि चाहिँ रेगुलर पर्ने भएको हुनाले सबै ठाउँमा चाहिँ आफ्नै युनिट बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरो मेरो धारणा हो। हस्, धन्यवाद।
बैठकले चाहिँ अब मौवा खोलादेखि लोथरसम्म यो जुन एउटा सिसी क्यामेराको जुन कार्यक्रम अगाडि बढाइराखेको छ यो चाहिँ प्रभावकारी हुन्छ र उद्योग वाणिज्य सङ्घ खरिनले यो पहललाई अगाडि बढाउनको लागि जुनसुकै पनि एउटा चाहिँ सहयोग गर्न तयार छ। म यति राख्न चाहेँ। हस्, धन्यवाद।
यसमा चाहिँ जुन पत्रमा उल्लेख भएको छ, राजमार्गमा चाहिँ दुर्घटना बढी हुनुको कारणमा चाहिँ सिसिटिभी मात्रैले त्यसले चाहिँ दुर्घटना न्यूनीकरण गर्ने होइन क्या। त्यसमा हरेक फ्याक्टरहरू छ, अरू फ्याक्टरतिर पनि हामी जानु पऱ्यो। सिसी क्यामेराले चाहिँ के गर्छ भने दुर्घटना भएपछि अपराधी पत्ता लगाउने, अब त्यो मान्छे त्यो चिज पत्ता लगाउने, त्यसले त्यसरी सपोर्ट गर्छ। अब जुन अहिले मुगलिङदेखिको अहिले जुन अहिले आँपटारीसम्मको बाटोमा अहिले अरू पोहोर पोहोरभन्दा परार परारभन्दा यसपालि चाहिँ दुर्घटना अलिकति कम भएको छ। किनभने त्यहाँ अहिले जुन स्पिड ब्रेकरहरू पुल पुलमा राखिदिएको छ, त्यसले गर्दा अहिले हरेक जुन सवारी दुर्घटना अन्तभन्दा जस्तो अब मुगलिङदेखि पनि उता मौवाखोलातिर बढी हुन्छ, बरु यो हाम्रो पुल्चोकदेखिको यो लोथरपरासम्म चाहिँ बढी भइरहेछ। तर मुगलिङदेखिको जुन आँपटारीको जुन बिचमा छ नि, त्यहाँ चाहिँ अलिकति एक्सिडेन्ट चाहिँ अन्तको दामा त्यहाँ अलिक कम भएको छ क्या।
त्यो राख्नु पऱ्यो सरले राख्ने।
त्यसले गर्दा मेरो भनाइ के भने सिसी क्यामेराले चाहिँ के गर्छ भने दुर्घटना भएपछि अपराधी पत्ता लगाउने काम गर्छ, त्यसलाई त्यसले त्यसरी सपोर्ट गर्छ। अब हामीले न्यूनीकरण गर्न त्यो सिसी क्यामेरा मात्रै सबै बाटो गरिराख्नुपर्छ, अब त दुर्घटना कम हुन्छ त? हुँदैन नि। हामी पाउँदैन, त्यसले त्यसरी सपोर्ट गर्छ।
यो चोक चोकमा चाहिँ बिजुली चाहिँ जान्छ, यस्तो फुट्छ भन्दाखेरि चाहिँ त्यहाँ राति चाहिँ काठ पास हुँदो रहेछ कि, त्यसले गर्दाखेरि फुटाउँछ भन्ने त्यस्तो गिरोहरू हुँदो रहेछ भने अब यसको पनि पक्कै पनि हामीले एउटा सोच अभियान ल्याउँदा त्यसको पछाडि पनि सोच त्यस्तै होला उहाँहरूले भन्नुभएको छ, त्यसको निगरानी पनि गर्नुपर्ने हुन्छ। हामीले त्यो राख्नु सँगसँगै एउटा क्वालिटीको कुरा अघि नै आयो, 37वटामा यतिवटा बल्यो, यतिवटा बल्यो, त्यो बलेन, त्यसलाई पनि हेरेर पहिला त हामी एउटा नगर एउटा व्यक्तिहरूले गर्न खोज्छौँ भने अहिले त हामी सब एकै ठाउँबाट ल्याउने एउटै हुन्छ, त्यसलाई पनि पछिसम्म त्यो कसरी जाने भनेर अब अहिले धेरैजसो मान्छेहरूको घर खाली हुन्छ, सबै काममा जाने हुन्छ भित्रभित्रको घरहरूमा। प्रायः मैले के गर्छु काठमाडौँमा एकचोटि घुम्दा यसो याद गर्नु है भनेर हामी हिँड्छौँ, हल्ला गरेर हिँड्यो भने त्यता जाइदिएर भनेर राख्ने कुराहरू आइरहेको छ। सबैको घरमा एकै ठाउँ स्थानीय तहले पनि हाम्रो आफ्नो ठाउँमा कतिवटा हुन्छ।
बाहेक अरू केही पनि छैन। ढिला भए ढिला भयो भनेर लेख्ने, चाँडै भए चाँडै भयो भनेर लेख्ने हो, त्योभन्दा बढी अरू केही छैन जस्तो लाग्छ। यहाँ सबै कुरा सुन्दाखेरि 66 सालमा प्रयास सुरु भयो, 73 सालमा आएर अलिकति जोड्न सकिएको रहेछ। फेरि अहिले आएर हामी छलफल गरिराखेका छौँ। यो ढिला हुने संस्कार चाहिँ हामीमा छ भन्ने लाग्यो। अर्को कुरा अब चाहिने कति हो, कति लागत हो भन्ने विषयमा चाहिँ अलिकति क्लियरली आउन सक्यो भने पनि राम्रो हुन्छ कि जस्तो लाग्छ। अघि उद्योग वाणिज्य सङ्घ विभागको अध्यक्षज्यूले भनेको जस्तै खास आवश्यकता कति हो, कहाँ कहाँ आवश्यकता हो, कति लगानी हो, त्यसको निगरानी कसले गर्ने भन्ने खालको एउटा योजना आयो भने सजिलो होला भन्ने लाग्छ। अलिक छिटो गरौँ, राम्रो गरौँ भन्ने अरू केही पनि छैन प्रतिक्रिया। हस्, धन्यवाद।
समाहित हुने, सहकार्य गर्ने, समन्वय गरेर आवश्यकता अनुसार अब त्यसलाई चाहिँ तपाईँको चाहिँ अहिलेको चालु आर्थिक वर्षमा के कतिको गर्न सकिन्छ र आगामी आर्थिक वर्षको योजना तर्जुमामा मौवा खोलादेखि अब हाम्रो यो चाहिँ क्षेत्रभन्दा त अब त्यो त हाम्रो मात्रै भन्न भएन, यो त केन्द्रीय सडक हो, अब गाउँपालिका हो, अब त्यसमा अलिकति भाग भाग लाग्ने त नहोला। अब तर पनि अब चाहिँ जिल्लाले गरेको नेतृत्व र यो संयन्त्र निर्माण त्यसले चाहिँ गर्ने निर्णय ती सबै कुराहरूलाई चाहिँ लक्ष्यअनुसार चाहिँ काम गर्ने कुराहरूमा इच्छा कामना गाउँपालिकाको नेतृत्व र कार्यालय चाहिँ को तीव्र इच्छा रहनेछ। विनियोजन गरेर त्यो खर्च भएको अवस्था हो। अब मेन्टेनेन्स र त्यो कता कता के के भएको छ त्यसलाई अब गएर त्यसलाई चाहिँ अलिकति त्यसलाई अपडेट गर्नुपर्ने अवस्था चाहिँ मैले बुझेँ।
अब बसिरहेको हुन्छ, किन बसिस् भन्न नि पाइएन। अब तर शङ्का चाहिँ लाग्ने कुरा हुँदो रहेछ। अब शङ्का गर्नु मात्रै के पाइन्छ, कुनै अवैध गतिविधि नगरेको कारणले चाहिँ गाह्रो। अनि मैले भनेको थिएँ, अब मेरो साथ त्यो बसिराख्नु भएको छ, जोडी बस्दा के अपराध भयो त? अब के अपराध त भयो, अब खोला छेउमा बस्नु भएको छ, गफ गर्नु भएको छ, अब के गर्नु? तर त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ इन्भाइरोमेन्ट थोरै त्यसले चाहिँ अलिकति नेगेटिभिटी हो कि भन्ने लाग्छ। त्यसले गर्दा पनि कता अप्ठ्यारो चाहिँ भयो। त्यसले गर्दाखेरि चाहिँ अब विशेष त अझ त्यस्ता ठाउँहरू जहाँ चाहिँ सामाजिक गतिविधि अलिक बाह्य गतिविधि छ भने त्यसमा पनि सिसी क्यामेरा राख्न सकिन्छ कहीँ कहीँ। हामीलाई त्यस्तो शङ्का लागेको त्यसो भएन। र हामी उद्योग वाणिज्य सङ्घ र नगरपालिका त्यसपछि अब यो अरू पनि क्षेत्रहरू प्राइभेट सेक्टरहरूसँग कुराकानी गरेर अब जुन अभियान चाहिँ सुरु हुँदैछ, अब हामी जुन हाइवेमा गर्दैछौँ अघि भन्नुभएको छ जस्तो अब माडीको हकमा पनि विषयमा चाहिँ तर हामी स्थानीय तहका साथीहरू हामी सबै मिलेर जति पनि हामी यहाँ स्टेकहोल्डर छौँ सबैको साझा दायित्व होस्। वास्तवमा चितवन शान्तिप्रिय छ र प्रशासनिक सरकारले धेरै ठाउँका मान्छेहरू आउनु अझै अब सुरक्षाको हिसाबले असाध्यै राम्रो हुँदै गयो भन्ने म्यासेज पनि जान्छ सबै कुराले। त्यसले गर्दा त्यो पोजिटिभ एउटा कुरा छ, नेगेटिभ अर्को कुरा छ। तर स्पिड बाटोमा चाहिँ हाइवेमा स्पिडमा ब्रेकर राख्न पाइन्छ, यो डिभाइडर फालिदिनुहोस्, जेसिबीले भत्काइदिनुहोस् भन्नु, अब कहाँ भत्काउने फेरि आफ्नो क्षमता बनायो। अब त्यो भएर सडकको पनि इन्जिनियर साहब सही रहन्थ्यो।
9वटा, 10वटामा चाहिँ 9वटा चाहिँ राम्रै फङ्सनिङ थियो र एक दुई ठाउँमा हामीले रिओरिएन्टेसनहरू पनि गराएका थियौँ। तर अब पछि फेरि केही काम गर्दाखेरि हाँगाहरू काट्दाखेरि त्यो फेरि सबै तारहरू चुटेर त्यो अहिले त्यो फङ्सनिङ छैन। अब यसमा हामीले भन्नुपर्दाखेरि त्यो हाम्रो ओनरसिपमा छैन त्यो सिसिटिभीको कुराहरू, त्यो चाहिँ पहिल्यै अब हस्तान्तरण भइसकेकोले गर्दाखेरि यो चाहिँ अब हामीले अब यसमा चाहिँ अलिकति अब यो सिसिटिभीको कुरामा चाहिँ अलिकति ओनरसिपको कुराहरूको इस्युका कुराहरू पनि छ। त्यसले गर्दाखेरि हामीले लगभग यो वर्ष हेर्दाखेरि लगभग 4 चोटि हामीले मर्मत सम्भार गरिसकेको अवस्था हो।
मेयर साहब नगरपालिकाको
र यसलाई चाहिँ अलिकति समाधान गर्ने अब अलिक राम्रै एउटा पर्मानेन्ट सोल्युसनै ल्याउनु पर्ला। अब यो विभागसम्म यो कुराहरू पुगिसकेको छ, त्यसले गर्दाखेरि अब माथिबाट एक खालको दिशानिर्देश भएर आए पछाडि।
जरुरी छ र सबैजनाले यसको आवश्यकता पनि महसुस गर्नुभएको छ र खालि कुन तरिकाले मेन्टेनेन्स गरेर चालु गर्ने एउटा कुरा रह्यो, 29वटा कि कतिवटा क्यामेरा भन्नुभएको छ र अर्को थपेर अघि हामीले भनेको अब यो मौवा खोलादेखि लोथरसम्मका लागि आवश्यक पर्ने पोइन्टहरू डिफाइन गर्न पर्यो र त्यसको लागत अनुमान गर्न पर्यो र त्यसपछि त्यसको मोडालिटी मनिटर कहाँ कहाँ राख्ने र कहाँ कहाँ राख्दा सजिलो हुन्छ भन्ने कुरा सबै यकिन गरेर एउटा प्रस्ताव जस्तो तयार गरेर त्यसमा कसले कति सेयरिङ गर्ने, को को जुट्न सकिन्छ भन्ने कुराहरू समेतलाई मध्यनजर गरेर एउटा प्रतिवेदन जस्तो दिनका लागि कार्यदल बनाउनु पर्छ कि जस्तो लाग्यो। आजको यो छलफलबाट सबैको धारणा त्यही नै पाइराखेको छु मैले। 2072 यो 75 साल 10 महिना अनुमति नलिकन राख्न नपाइने भन्ने छ। हामीले सूचना पनि निकालेका थियौँ र त्यही अनुसार कतिले अनुमति पनि लिनुभएको छ। जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिने भन्ने प्रावधान राखेको छ यसमा, जुनसुकै राख्दा पनि। र यो अनुमति नलिएकाहरूले अनुमति लिनको लागि पनि यहाँ निवेदन हाल्न पर्यो, नत्र त्यसलाई फेरि भोलि वैधानिकता नआउने किसिमको कुराहरू छ यसमा, होइन? त्यसमा पनि ध्यान दिनका लागि मैले आग्रह गर्दछु। पहिला काम गरिराखेको संस्था यता निकुञ्जतिर यो ताल भन्ने संस्थाले पनि गरिरहेको रहेछ, अनि पहिला गरेको थर्ड भिजन यति मिलेको यति भएको कार्यदल बनाऊँ, त्यो कार्यदलले सबै कुरा स्पष्ट गरोस्। मुख्यतः हाम्रो ट्राफिकसँगको समन्वयमा अघि मैले भनेको जस्तो बजार क्षेत्र भनौँ न, बजार क्षेत्रलाई धेरै कुराको अपराध नियन्त्रणसँग यसलाई जोडेर हेर्न सकिन्छ। कि अधिकृतज्यूहरूले आफ्नो एरिया चाहिँ लोकेट गरेर, जस्तै अघि राप्तीको मेयर साहबले फलानु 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 ठाउँमा हामीले राख्ने भन्ने हिसाबले सोचेका छौँ भन्नुभयो। त्यस्तै गरी पोइन्ट आउट गरेर सङ्ख्या यकिन गर्न पर्यो, त्यसको लागत यकिन गर्नु पर्यो र त्यसको मोनिटरहरू कहाँ कहाँ राख्ने भन्ने कुरा, जस्तै अहिले जिल्ला प्रहरी कार्यालय र उद्योग वाणिज्य सङ्घमा छ भनेर अघि भन्नुभयो होइन, प्रहरीमा त राख्न जरुरी छ। त्यसपछि अर्को एउटा मोनिटर चाहिँ अब स्थानीय तहमा राख्ने हो कि आफ्नो स्थानीय तहको कभर गर्ने गरी एउटै राख्दा पनि, एकै ठाउँ राख्दा पनि अलिक भेग होला क्यामेराहरू धेरै भएपछि होइन, त्यसको स्टडी गर्दा के हुन्छ है, मलाई त्यो टेक्निकली थाहा छैन। सम्बन्धित स्थानीय तहमा र सम्बन्धित प्रहरी युनिटमा राख्ने अथवा जिल्ला प्रहरी कार्यालयमा एक ठाउँ राख्ने के गर्न सकिन्छ, यो सबैको विस्तृत अध्ययन गरेर टाइम चाहिँ कति दिउँ, यसलाई ढिला नगरौँ।
यो भने
लाग्छ यो थर्ड भिजनबाट त्यसरी राख्नुपर्ने
एउटा फाइबर कनेक्सनको लागि एउटा राखौँ, एउटा
अरू त अरू हिसाबले पनि क्रिमिनल एक्टिभिटिज बढ्ने, जहाँ चाहिँ अब मान्छेको भिडभाड हुन्छ त्यहाँ ब्याङ्क अब बजार अनि कार्यालय एरियाहरू जहाँ जहाँ छन् त्यस्तालाई पनि फोकस गरेर ठाउँ यकिन गर्न पर्यो, सङ्ख्या यकिन गर्न पर्यो, अनि त्यसको कस्टिङ लागत अनुमान गर्न पर्यो होइन, अनि त्यसको चाहिँ जडानको मोडालिटीहरू त्यो गरेर त्यो किसिमको प्रतिवेदन, टेक्निकल टाइपको नै प्रतिवेदन आएपछि अनि फेरि हामी अर्को चरणमा बसेर लागतको चाहिँ कसले कति कति बेनिफिट, अब त्यसको कस्ट बेनिफिट सेयर गर्ने भन्ने कुरा पनि हेर्नु पर्यो र गृह मन्त्रालयसँग पनि के कति हामीले लिन सक्ने रहेछौँ त्यो पनि हेरौँ।
अपरेटिङ कस्टहरू
र यसमा चाहिँ मैले के देखिरहेको छु भने यो बजार क्षेत्र र बस्ती क्षेत्रमा सम्बन्धित स्थानीय तहले हेर्न जरुरी छ मैले देखेको। अब यो वन क्षेत्र र निकुञ्ज क्षेत्र अन्य छ नि, काहीँ कसैको पनि अब बस्ती सस्ती नभएको ठाउँमा चाहिँ अब निकुञ्जले, वनले, गृहले कहाँ कहाँ कसले गर्न सक्छ त्यो कुराबाट चाहिँ यसलाई फुलफिल गर्न सकिन्छ कि भन्ने मेरो सामान्य आइडिया मात्रै है। अब यसमा के हुन्छ अझै पनि छलफल गरौँला, त्यो हिसाबले हामी जाउँ। म आजको यो उपस्थितिका लागि सबै मेयर साहबहरू, उपमेयर साहब।
एउटा सानो।